बेलादेखि म नेपालमा भ्रष्टाचार चाहिँ हुनु हुँदैन, भ्रष्टाचार गर्नेलाई छोड्नु हुँदैन भन्ने मानसिकता 3 दशक पहिलादेखि नै थियो। अनि त्यस पछाडि हामीले म अनामनगरमा बस्थेँ, सामाजिक विकास समाज भन्ने एउटा संस्था हामीले अनामनगरमा दर्ता गऱ्यौँ र त्यो संस्था मार्फत हामी भ्रष्टाचार विरोधी कार्यक्रमहरू त्यो बेलामा पनि गर्थ्यौँ। 3 दशक पहिला अहिलेका जस्ता ठुल्ठुला भ्रष्टाचार हुन थालेका थिएनन्। त्यो बेलामा नेपाली काङ्ग्रेसका मन्त्रीहरूले, गिरिजाप्रसाद कोइरालाहरूले करप्सन गर्थे र 1 करोडसम्म मात्रै गर्थे तिनीहरूले। ठुलो रकम भनेको करोडसम्मको थियो। नीतिगत क्याबिनेटबाट निर्णय गरेर अरबौँ खरबौँको भ्रष्टाचारको सुरुवात भइसकेको थिएन। त्यो बेलामा हामीले सुन्यौँ, ल फलाना सचिवलाई फलाना मन्त्रालयमा लानुको निमित्त 1 करोड रुपियाँ गिरिजाप्रसाद कोइरालाले बुझ्नुभयो अरे भन्ने खबर त आइहाल्थ्यो। अनि यी सारा कुराहरू गर्न दिनु हुँदैन भनेर हामीले भ्रष्टाचारीलाई कारबाही गरौँ, भ्रष्टाचारीलाई समाज बहिष्कार गरौँ भनेर ब्यानरसहित हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा गएर आमसभा पनि गरेका छौँ हामीले त्यो बेलामा। यसको मतलब पहिल्यैदेखि हामीले सुरु गरेको अभियान हो यो। यो गर्दा गर्दै म परिस्थितिवश मैले अमेरिका जानु पर्यो। अमेरिका म, मेरा दुईटी छोरी, श्रीमती र म 4जना जम्मा 6वटा सुटकेस बोकेर अमेरिका गयौँ। अमेरिका गइसके पछाडि केही समय रनभुल्लोमा परियो, नयाँ ठाउँमा गइयो, अब रोजीरोटीको लागि काम पनि गर्नु पर्यो। 2004मा हामी अमेरिका गएको। अमेरिका गएर 2010सम्म हामीले केही पनि गर्न सकेनौँ। सोच्न चाहिँ सोचिरह्यौँ हामीले, नेपाल बिग्रियो, कति राम्रो देश, नेपालको त्यो भूगोललाई, यही भक्तपुरको कुरा गरौँ न, यो भक्तपुरलाई अमेरिकाले पायो भने यसलाई के बनाउँछ होला, कस्तो राम्रो छ हेर्नुहोस् त तपाईँहरू। हामी बसेको यो ठाउँको वरिपरि हिमालले ढाकेको ठाउँ छ, जङ्गल हेर्नुहोस् त दायाँ बायाँ वरिपरि सबै छ, यसलाई के बनाउँछन् होला विदेशीले भेट्यो भने। तर यो भूगोल त बनाउनै पर्दैन, अलरेडी बनेको छ नि। यसलाई सामान्य सरकारले गर्नुपर्ने कर्तव्य मात्रै गरिदिएदेखि यो ठाउँ कस्तो हुन्थ्यो होला, कति मान्छे आउँथ्यो होला यहाँ विदेशीहरू यहाँ घुम्नको निमित्त। तर त्यो केही पनि गरेको छैन सरकारले। त्यस कारण त्यस्तो राम्रो ठाउँ त्यहाँ घुस मात्रै नखाने हो भने नेपाल 5 वर्षभित्रमा अमेरिकाको फलानु स्टेट जस्तो हुन्थ्यो होला, यस्तै कल्पना गर्दै बस्यौँ। तर हामीले त्यति धेरै केही पनि गर्न सक्ने अवस्था थिएन, गरेनौँ। अनि 2010मा जब हामी अब खाना लाउन समस्या छैन भन्ने भयो, हाम्रो पारिवारिक सल्लाह अनुसार हामीले हेमसरिता पाठक फाउन्डेसन भनेर अमेरिकामा दर्ता गऱ्यौँ हामीले अमेरिकाको कानुन अनुसार। त्यही फाउन्डेसन मार्फत हामीले 2010 इस्वी सम्मतदेखि आजसम्म नेपालमा भ्रष्टाचार विरुद्धका विभिन्न कामहरू हामीले गर्दै आइरहेका छौँ।